देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
हस्, thank you, नमस्कार। हस्, thank you.
समाजसेवी, भूतपूर्व बृटिस लाहुरे पनि हुनुहुन्छ र एउटा पोलिटिसियन, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई मैले सोध्न चाहेको कुरा, जस्तो यहाँको समाजसेवामा जस्तो खोटाङमा धेरै कुराहरू झल्किएको छ, जहाँ जस्तो यहाँले स्कुल बनाउनु भन्ने कुरा हामीले कता कता सुन्न आयौँ, अगाडिको कुराकानीमा यहाँले छोटो बताइदिनु भएको छ।
हो,
त्यो विषयमा हामीलाई स्पष्ट पारिदिनु, यहाँ समाजसेवा किन लाग्नुभयो, त्यो स्कुल नै किन बनाउनु भयो, यहाँलाई किन त्यस्तो गर्नु मन लाग्यो?
अब यस्तो छ, स्कुल किन बनाउनु भयो भन्ने सन्दर्भमा चाहिँ के छ भने, संसारको इतिहासलाई हेर्ने हो भने मानिसहरू शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने हो र त्यो शिक्षाबाटै उनीहरूले ज्ञान गुणका कुराहरू सिकेर अगाडि बढ्ने हो। त्यसैले चाहे त्यो गाउँमा होस्, चाहे त्यो सहर काठमाडौँमा किन नहोस्, त्यो ठाउँहरूमा स्कुलको आवश्यकता छ भन्ने मैले फिल गरेर यहाँ पनि तपाईँको 37 जना विद्यार्थीलाई पहिला स्कलरसिप दिएको थिएँ र गाउँमा खोटाङको सन्दर्भमा मैले स्कुलहरू शिक्षाबाट वञ्चित हुनुहुँदैन भनेर, यत्रो राज्य छ, राज्यले गर्नुपर्ने दायित्व कर्तव्यभित्र पर्छ, तथापि त्यो राज्यको आँखाहरू नपुगेको ठाउँमा हामी एउटा निस्वार्थ भावनाले समाज र समुदायप्रति उत्तरदायी भएर त्यो शिक्षामा केही गर्नुपर्छ भन्ने हिसाबले त्यो उत्प्रेरित भएँ र त्यहाँ गर्नुपर्छ, बनाउनुपर्छ भन्ने मलाई फिल भयो।
हजुर,
त्यस कारणबाट त्यहाँ स्कुलहरू स्थापना गरिदियो।
जस्तो हजुर आफै अब सम्पन्न परिवार, यहाँ हजुरको ब्याकग्राउन्ड हेर्दा पनि बाजेहरू पनि जिल्ला सभापति, विभिन्न पदक पाएको व्यक्ति हुनुहुन्छ। जस्तो अब हाम्रो समाजमा के छ भन्दा अलिकति पैसा कमाएपछि मातिन्छ भन्छ क्या, अलिकति रवाफ अर्कै देखाउने, बोल्दा पनि हेपा तरिकाले बोल्ने, घमण्डी भएको। तर हजुर चाहिँ हेर्दाखेरि एउटा साधारण शालीन, अनि त्यसमा पनि जस्तो अब अहिले अभिप्रेरित भएँ भन्नुभयो, जस्तो अब कलेज स्कुल बनाउनुमा, जस्तो अब बृटिस लाहुरे, हजुर भूतपूर्व बृटिस लाहुरे, त्यहाँको रहनसहन देखेर हजुरलाई त्यो ज्ञान पलायो कि अथवा पिता पुर्खा बाजेहरूलाई हेरेर यहाँलाई त्यो ज्ञान पलायो?
अब तपाईँले भनिहाल्नुभयो, के छ भने मेरो तिनै पुस्ता, मेरो हजुरबाजे क्याप्टेन हुनुहुँदो रहेछ, कप्तान पञ्चवीर, प्रधान पञ्च पनि हुनुभयो, अनि पञ्चवीर राई बाजे, उहाँ पनि भुपु हुनुभयो, बुवा पनि, काकाहरू पनि, र यसै सन्दर्भमा उहाँहरूको श्रेय हो यो। र उहाँहरूले पनि त्यो देखेर आएर बाजेले बुइपामा चम्पावती मावि अहिले छ, त्यो स्कुललाई चाहिँ नै स्थापना गर्नका लागि बाजे लगायतका टिमहरू, भुपु माननीय देवराज ढकालहरू, बुढाहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूको नाम अहिले मलाई ठ्याक्कै आएन, तर उहाँहरूको टिमले गर्दा राजा महेन्द्र चाहिँ नै घोडामा, तारे घोडामा अरे त्यहाँ जाँदाखेरि उहाँहरूले पक्रेर राख्नुभएको ठाउँ राजाबास भन्छ अहिले पनि, हाम्रो फुटबल ग्राउन्ड पूर्वकै नमुना फुटबल ग्राउन्डको रूपमा हामीले स्थापना गरेका छौँ बुइपामा।
हजुर
र त्यहाँ राख्दाखेरि यिनीहरू के माग्छ, तपाईँहरूको माग के हो भन्दाखेरि बाजेहरूले पनि स्कुल बनाउनु पर्यो भन्नुभयो, किनभने उहाँहरू त विदेश देखेर आउनु भएको थियो, शिक्षाबाट वञ्चित हुनु हुँदैन रहेछ, शिक्षाको ढोका खोल्नुपर्छ भन्ने हिसाबले उहाँहरूकोमा ज्ञान भइसकेको, चेतना भइसकेको हुनाले उहाँहरूले त्यो काम गर्नुभयो। अनि बाजे चाहिँ नै जिल्ला सभापति बन्नुभयो, बाजे चाहिँ प्रधान पञ्च हुनुभयो, बुवा चाहिँ जिल्ला सभापतिसम्म हुनुभयो र उहाँहरूकै श्रेय हो।
हजुर,
अनि शिक्षा र स्वास्थ्यमा हामीले सबैलाई वञ्चित गर्नु हुँदैन, सबैको जिन्दगी एउटै हो, भावना विचारहरू एउटै हुन्छ, त्यस कारणबाट शिक्षा र स्वास्थ्य
सबैभन्दा प्रधान चाहिँ शिक्षै हो भन्ने लाग्यो। अब अलिकति कुरा मोड्छु, हजुर एउटा अब बृटिस लाहुरे, अब यहाँलाई एउटा अभियोग पनि छ, सबै लाहुरेहरू पलायन भए भन्ने कुरा छ, यस विषयमा के भन्नुहुन्छ, किन पलायन हुन्छ?
हो। अब सबै पलायन भन्ने सन्दर्भमा चाहिँ के छ भने, सबै पलायन भए म भइनँ भन्ने सन्दर्भमा जोड्नु भन्दाखेरि पनि मलाई के लाग्छ भने, एक त त्यो व्यक्तिगत चाहना इच्छाको कुरा पनि होला। तर अर्को चाहिँ कस्तो छ भने धेरै हाम्रो भुपु लाउरे साथीभाइहरू चाहिँ बेलायततिरै विस्थापित भइसक्नुभयो यहाँबाट, त्यहीँ बस्नुहुन्छ। त्यहाँको चाहिने सरकारले दिएको सुविधाहरू उपभोग गरेर बस्नुहुन्छ। तर त्यहाँ कस्तो छ भने तपाईँको शिक्षा आज जस्तै बच्चा जन्म्यो त्यो सुत्केरीले पाउने सबै सुविधाहरू पाउनुहुन्छ। अनि बच्चा जन्मिसके पछाडि बढ्ने र पढ्ने सन्दर्भमा सरकारले पुरै फ्री हेरिदिनुहुन्छ। र अर्को सन्दर्भ के छ भने तपाईँको कलेज लेभल युनिभर्सिटीतिर जान थालिसके पछाडि तपाईँको राम्रो विद्यार्थीलाई सरकारले नै पढाइदिन्छ भनेपछि सबै चिज फ्री छ। अब त्यो आधारले पनि त्यहाँ जबलेस हुँदैन। जबलेस भयो भने पनि त्यहाँ तपाईँको जब सेन्टरमा गएर आफ्नो फर्म भरिसके पछाडि उहाँहरूले त्यो मर्न दिँदैन, सरकारले ब्याङ्क खाता खोलेर चाहिँ पैसा हालिदिन्छ। अनि अब बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूलाई वृद्ध भत्ता छ, शिक्षा के अरे स्वास्थ्य सबै फ्री छ, ट्रान्सपोर्टेसन कहीँ जान्छ भने सबै फ्री छ। यी यावत कुराहरू छ। जाडो छ, हिउँ पर्यो, अब तपाईँको उहाँहरूले हिटर बाल्नुहुन्छ भनेपछि त इलेक्ट्रिसिटीमा त खर्च बेसी बढ्ने भयो। त्यो सरकारले अटोमेटिक पैसा उहाँहरूलाई ब्याङ्कमा हालिदिनुहुन्छ। भनेपछि यस्ता सुविधाहरू सरकार बेलायतले दिएको छ। हाम्रो त यहाँ हामी बाबुआमा हो नि त, हामी पनि छोराछोरीको त बाबुआमा भएका छौँ, तर हामीले छोराछोरीलाई दिन सकेका छैनौँ क्या यस्तो सुविधाहरू।
हजुर,
तर त्यहाँ सरकारले हाम्रा मानिसहरूलाई पनि त्यसरी सुविधा दिएको हुनाले हाम्रा मान्छेहरू धेरै त्यहाँ लालायित भएर बस्नु भएको छ जस्तो मलाई लाग्छ।
जस्तो त्यहाँनिर शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराको सुविधा छ, सिस्टम राम्रो छ।
छ त्यहाँ त एकदमै सिस्टममा
अर्को कुरो सम्मान पनि होला सायद, एकले अर्कोलाई सम्मान।
एकदम
जस्तो यहाँ त अलिकति बुढो भएपछि अलिकति सम्मानमा पनि अलिक चुक्ने चुकाउने होइन, त्यस्तो चाहिँ वातावरण भएर पनि होला सायद त्यहाँनिर चाहिँ बस्न चाहनुभएको।
हो। अब उहाँ चाहिँ तपाईँले भन्नुभयो जस्तै त्यो सिस्टम छ। अब बच्चालाई कसरी माया गर्ने, वृद्धहरूलाई कसरी माया गर्ने, ट्रिट गर्ने कसरी, यो यावत कुराहरू छ। तपाईँको अब सरकारले हेर्ने, अनि सरकारमा फेरि चिनेको मान्छे हुनुपर्ने र त्यहाँ भन्छन् चल्नुपर्ने गर्नुपर्ने भन्ने यो नेपालमा मात्र त्यहाँ चिन्नु पर्दैन।
त्यहाँ
तपाईँसँग जुन राइट्स छ, डकुमेन्ट बोल्छ, तपाईँसँग डकुमेन्ट पेस गर्नुभयो भने तपाईँ के चाहनु भएको छ, तपाईँसँग के समस्या छ, जस्तै तपाईँसँग स्वास्थ्यको समस्या छ भने त्यो पेस गर्ने बित्तिकै डक्टरले सबै चिज फ्री दिन्छ। जस्तै तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ काम गर्न सक्नुहुन्न, तर तपाईँ वृद्ध हुनुहुन्न, वृद्ध भत्ता पाउने बेला भएको छैन भने तपाईँलाई डक्टरले सर्टिफिकेट दियो भने तपाईँलाई सरकारले बस्ने, खाने, हिँड्ने यी सबै स्वास्थ्य शिक्षा सबै चाहिने फ्री गरिदिन्छ। भने त्यसो भएको कारणले त्यहाँ सिस्टम छ।
त्यस कारणले पनि
सिस्टमभित्र कोही दाजुभाइ भाइबन्धु चाहिने सपोर्ट, कसको सहयोग, कसको चाहिने यो मेरो दाहिने यो मेरो बायाँ, त्यो पर्दैन।
त्यस्तो चाहिँ नेपालमा कहिले हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यस्तै होस्, त्यत्तिकै चाहिँ होस् भन्ने होइन, तर म विशेषतः त्यो चिजहरू देखेर त्यो चिजहरूबाट चाहिने एकदमै म लालायित भएर म यहाँ बसेको हो। एटलिस्ट त्यत्तिको नभए पनि सिस्टम यस्तो छ है, अनि त्यो सिस्टममा देखाउन सकियो भने पनि त्यो मार्गदर्शन हुन्छ र त्यो अगाडि बढ्दै गयो भने नयाँ पुस्ताले त्यो बुझ्दै जान्छ र केही परिवर्तनहरू आउँछ र त्यो उपभोग गर्न पाउँछ भन्ने हिसाबले पनि म बसेको हो। तर त्यस्तै बेलायत जस्तै त म भन्न सक्दिनँ अहिले, अब सयौँ वर्ष लाग्छ, पक्कै लाग्छ।
अलिकति प्रसङ्ग बदल्छु। अब अहिले जेनजीको आन्दोलनपछि अन्तरिम सरकार बनेको छ, फागुन 21 गते चुनाव घोषणा भएको छ। यसबिचमा आएर विभिन्न दलहरू अहिले नयाँ दलहरू गठन हुँदै दर्ता हुने प्रक्रियामा छ। यस विषयमा धरानका मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी भन्ने दर्ता गर्ने भन्ने कुरा लगभग अगाडि बढिसक्यो। आज भर्खर जेनजीका एउटा मिराज ढुङ्गाना भाइले पनि घोषणा गर्ने कुरा थियो र घोषणा पनि गर्यो। यस विषयमा के भन्नुहुन्छ, के आशा पलाउँछ अथवा यसलाई सकारात्मक लिनुहुन्छ कि नकारात्मक लिनुहुन्छ हजुरले?
अब अब धरानको मेयर हर्क साम्पाङज्यूको सन्दर्भमै कुरा गर्दाखेरि उहाँ अत्यन्तै श्रमको भोगी हुनुहुन्छ। उहाँले काम गरेर चाहिँ नि देशमा परिवर्तन हुन्छ भन्ने उहाँको सन्देश छ र पार्टी अहिले दर्ता गरेर खोलिसक्नुभएको मैले पनि मिडिया मार्फत हेरेको छु। र अहिले नयाँ अर्को जेनजी टिमबाट ढुङ्गाना भाइले जुन खोल्नु भएको छ पार्टी, आज भनेको छ, त्यो अहिलेसम्म not none अननमै छ। तर तपाईँको के छ भने बहुदल अथवा लोकतन्त्रको तपाईँको सुन्दर पाटो नै यो बहुदलको यस्तो हो। त्यस कारणबाट बहुदलमा पार्टी खोल्नु ठुलो कुरो भएन, तर विचार र जनताको सुख दुःख र परिवर्तन र रोजगारी चाहिँ महत्त्वपूर्ण हुन्छ। अब उहाँहरूले कुन ढङ्गबाट लिएर अगाडि बढिराख्नु भएको छ, मुलुकमा सङ्घीयताको आवश्यकता छ, सुशासनको आवश्यकता छ र समृद्धिको आवश्यकता छ र त्यो हुँदाहुँदै रोजगारी अत्यन्तै महत्त्वपूर्ण छ। रोजगार छैन मुलुकमा, बेरोजगार छ, सबै गफलाएर हिँडिराखेको अवस्था छ। अब त्यसलाई कसरी उहाँहरूले चाहिँ नि जनताको आर्थिक चाहिँ नि वृद्धि गर्न सक्छ, जनतालाई कसरी रोजगार दिन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। र उहाँहरूको एउटा लक्ष्य र उद्देश्य जुन छ, पार्टी खोल्नु मात्र होइन, पक्कै पनि सुन्दर नेपाल बनाउनको लागि खोल्नु भएको होला। र अब के हुन्छ भने हामीले देशमा सबभन्दा चाहिँ सुशासन कायम गरेर नयाँ नेपाललाई जनताको सामु अरू मुलुकसँग कम्पिटिसन गर्ने किसिमको वातावरण बनाउन सकियो भने मात्र समृद्ध हुन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँसँग फेरि पनि कुराकानी गर्ने बाचा गर्दै हजुरलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब यहाँहरू पनि अत्यन्तै व्यस्त हुनुहुन्छ, अब यो चाड पनि लाग्दैछ र तिहार अब करिब करिब भोलिदेखि पसिसकेको अवस्था छ र यसै सन्दर्भमा पनि म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यो मिडिया मार्फत यो शुभ दीपावली छठ पर्वको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।